जस्तो यो पछिल्लो दिनमा चाहिँ तपाईँहरूको नगरपालिकाबाट विकास निर्माण भनौँ पछिल्ला योजनाका कामहरू के कस्ता भइरहेका छन्?
धन्यवाद। यो पछिल्लो चरणमा चाहिँ विकास निर्माणकै कुरा गर्न पर्दाखेरि सबैभन्दा पहिला त मलाई लाग्छ हामी निर्वाचित भइसकेर पछि भएको भन्न पर्ला जस्तो लाग्छ। यो साथसाथै हामीले शिक्षाको बोल्न पर्ला मलाई चाहिँ लाग्छ। पहिला सबैभन्दा पहिला हामीले शिक्षामा बाह्रविसे नगरपालिकाले हामी निर्वाचित भए लगत्तै चाहिँ हामीले हाम्रो पूर्व स्वास्थ्य मन्त्री माननीय मोहनबहादुर बस्नेतज्यूको निर्देशनमा उहाँको सल्लाह सुझावमा चाहिँ हामीले कक्षा 12 सम्म चाहिँ निःशुल्क शिक्षाको व्यवस्था गर्यो। यो अहिले कार्यान्वयन भइसकेको छ। हाम्रो नगरपालिकाभरिको विद्यार्थीहरूले चाहिँ कक्षा 12 सम्म निःशुल्क पढ्न पाइरहेको छ। अब अहिले हाम्रो दिवा खाजाको पनि हामीले चाहिँ कक्षा 8 सम्म दिवा खाजाको पनि व्यवस्था गरेका छ। दिवा खाजा दिँदै गर्दाखेरि चाहिँ हामीले यो जङ्क फुड दिन पाउँदैन भनेर चाहिँ हामीले विद्यालयहरूलाई चाहिँ बोलाएर प्रबैठकै राखेर चाहिँ हामीले निर्देशन पनि गरेका छ। किनकि जङ्क फुड दिन मिल्दैन, पाइँदैन। हाम्रो गाउँघरमै चाहिँ कृषिबाट उत्पादन हुने वस्तुहरूलाई चाहिँ प्रयोग गरेर खानेकुराहरू चाहिँ खुवाउन पर्छ। सरखण्ड, पिँडालु, जाउलो अनि मकै भटमास, त्यस पछाडि आएर चाहिँ हामीले कहिले खिर अनि त्यसरी चाहिँ खुवाउन पर्छ, अन्डा, चना भनेर चाहिँ हामीले चाहिँ त्यो निर्देशन दिएको छ। अहिलेसम्म त्यो अनुरूपै काम भइरहेछ। विकास निर्माणको काममा चाहिँ पुरै गर्न पर्दाखेरि चाहिँ हामीले चाहिँ प्राय जस्तो अब यो हाम्रो गाउँघरतिर जाने चाहिँ यो हाम्रो हिमाली नगरपालिका पनि हो, पहाडी नगरपालिका मात्रै होइन, यो विपद जोखिम पनि त्यति नै छ। तर हाम्रो यो हिमाली नगरपालिका एकदमै छरिएको छ, छरिएको बस्तीहरू छ। हामीले चाहिँ सडक सञ्जाल जताततै पुगेको छ। यो सडक सञ्जालहरूमा चाहिँ सडक पुगेको ठाउँहरूमा चाहिँ सडक स्तर उन्नति लगायतको चाहिँ हामीले प्राय जस्तो चाहिँ गाउँघरमा चाहिँ अति आवश्यकता चाहिँ के पर्दो रहेछ भने अब मेलापात जानको लागि गाडीमा चढेर जाने सम्भावना हुँदैन। त्यस कारणले गर्दा दाउरा घाँस मेलापात जाँदा चाहिँ हिँड्ने बाटोलाई चाहिँ हामीले सिँढी बाटोलाई चाहिँ जस्तै एकदमै हामीले पहिलो प्राथमिकतामा राखेर चाहिँ हामीले प्राय जस्तो चाहिँ सिँढी बाटोहरू चाहिँ निर्माण गरिसकेका छौँ। किनकि अघि भर्खरै पनि वडा नम्बर 5 मा अनुगमन गर्दै आए, दुईटा योजना चाहिँ 10-10 लाखको चाहिँ सिँढी बाटो एकदमै धेरै काम हुने सिँढी बाटो, देखिने काम पनि एकदमै जनताले दैनिकी रूपमा चाहिँ उपभोग गर्न पाउने बाटो भएको कारणले हामीले सिँढी बाटोहरूमा गरेका छ। सिँचाइ अनि त्यस पछाडि गएर चाहिँ हाम्रो खानेपानी अनि त्यो बाटोघाटोको कामहरूमा बढी गरिरहेको छ। त्यस सँगसँगै चाहिँ हामीले यो धार्मिक स्थलहरू, पर्यटकीय स्थलहरूमा पनि गरिरहेको छ। गुम्बा, चर्च, चैते अनि त्यस पछाडि गएर चाहिँ मठ मन्दिरतिर पनि हामीले विकास निर्माणका कामहरू गरिरहेको छ। अब भन्नै पर्दाखेरि अहिले भर्खरै पनि हामी यो कार्यक्रममा आउँदै गर्दाखेरि यो पल्लोपट्टि फाङफुङे खोलामा चाहिँ त्यहाँनिर त्यत्रो चाहिँ बाढी आएर चाहिँ लगेको थियो। त्यहाँनिर हामीले सानै भए पनि पुल निर्माण गरेको छ। त्यहाँ चाहिँ हामीले चाहिँ संरचनाहरू चाहिँ यो स्ट्रक्चरहरू उठाएर चाहिँ त्यहाँ बाटो बनाएको छ। त्यो साथसाथै हामीले निर्वाचित भएर आएर आज यही कालीदेवी माध्यमिक विद्यालयको प्राङ्गणमा छौँ। यहीँको विद्यालय पनि हामीले चाहिँ हाम्रो बाह्रविसे नगरपालिकाले नै निर्माण गरेको हो, बनाएको हो। यो तल्लो बिल्डिङ पनि हामीले चाहिँ विद्यालयमा तपाईँको घेराबारदेखि ल्याएर अब पहिलो प्राथमिकता चाहिँ हामीले विद्यार्थीहरूलाई दिनुपर्छ भन्ने उद्देश्यका साथ हाम्रो विद्यालयहरूमा पनि घेराबारको कामहरू भएको छ, भवन बनिएको छ, स्वास्थ्य चौकीहरू बनेको छ, विभिन्न किसिमका विभिन्न वडा कार्यालयहरू चाहिँ बनिएको थिएन। हामी आए पश्चात हामीले वडा कार्यालयहरू बनायो। नगरपालिकाको चाहिँ संरचना चाहिँ नभएको कारणले, एकदम सानो संरचना भएको कारणले गर्दा चाहिँ हाम्रो चाहिँ गोदामहरू चाहिँ प्राइभेट अब व्यक्तिको घरहरूमा चाहिँ सम्झौता गरेर चाहिँ भाडामा राखिएको थियो। वडा कार्यालयहरू चाहिँ व्यक्तिको घरमा चाहिँ सम्झौता गरेर भाडामा सञ्चालन गर्दै आइरहेको थियो। हामी निर्वाचित भएर आएर चाहिँ हामीले पुरानो नगरपालिकाको भवनमा पनि हामीले भवन थप्यो। अनि त्यस पछाडि अहिले नयाँ खुर्सानीबारीमा भएको नगरपालिकाको कार्यालयमा चाहिँ हामीले त्यहाँ पनि ठाउँ थपेर, कोठा थपेर, भवन थपेर चाहिँ हामीले चाहिँ सबैलाई एकै ठाउँबाट सञ्चालन दिने, सेवा दिने वातावरण बनायो। वडा कार्यालय पनि तल्लो नगरपालिकामा चाहिँ पुरानो नगरपालिकामा सबै एकै ठाउँमा राखेको छ र वडा कार्यालयहरू चाहिँ प्राय अहिले सबै वडामा चाहिँ सम्पन्न छ, निर्माण भइसकेको छ। अब वडा नम्बर 9 मा चाहिँ बन्दैछ, एकदम भव्य बिल्डिङ बन्दैछ। अब छिटोभन्दा छिटो त्यो पनि सम्पन्न भएर अब सर्ने अवस्थामा छ।
तपाईँले अहिलेसम्म भइरहेका कामहरू भन्नुभयो, आगामी दिनका चाहिँ तपाईँहरूका मुख्य योजनाहरू के हुन्?
अब हाम्रो आगामी दिनको मुख्य योजना भनेको नै हाम्रो चाहिँ कस्तो मुख्य योजना भन्नुपर्छ भने हाम्रो शिक्षा र स्वास्थ्यमा हाम्रो एकदमै सबैभन्दा पहिलो प्राथमिकता चाहिँ हामीले शिक्षा स्वास्थ्यमा दिएको छ। हाम्रो आगामी दिनको योजना भने चाहिँ हाम्रो नगर हस्पिटल सञ्चालन हुँदैछ। नगर हस्पिटल सञ्चालनको लागि चाहिँ हामीले नगरपालिकामा आन्तरिक स्रोत नभएको कारणले हामीलाई अलिक कठिनाइ परेको थियो। हाम्रो पूर्व स्वास्थ्य मन्त्री माननीय मोहनबहादुर बस्नेतज्यूले चाहिँ हाम्रो मध्य भोटेकोशी जलविद्युत आयोजनालाई चाहिँ उहाँले अनुरोध गर्नुभयो र उहाँको पहलमा चाहिँ हामीलाई 11 करोड रुपियाँ चाहिँ हामीलाई अनुदान दिनुभएको छ मध्य भोटेकोशी जलविद्युत आयोजनाले। हाम्रो चाहिँ त्यो चाहिँ नगर हस्पिटल सञ्चालन हुँदैछ। अब त्यो स्वास्थ्य क्षेत्रमा भइगयो। त्यो साथसाथै चाहिँ अब हाम्रो बाह्रविसे नगरपालिकामा चाहिँ हामीले चाहिँ यो कक्षा 12 सम्म चाहिँ निःशुल्क शिक्षाको व्यवस्था गरेका छ भने हामीले अब हाम्रो विद्यार्थी चाहिँ कस्तो किसिमको विद्यार्थी उत्पादन गर्ने भन्ने चाहिँ अब हाम्रो आगामी दिनको योजना छ। हाम्रो विद्यार्थी चाहिँ राम्रो खालको विद्यार्थी उत्पादन गर्नुपर्छ, जनताको छोराछोरीले निःशुल्क पढ्न पाउनुपर्छ, निःशुल्क उपचार गर्न पाउनुपर्छ भन्ने चाहिँ हाम्रो योजनाहरू छ, भावी योजना। त्यो साथसाथै अब यो अधुरो भएको संरचनाहरू, त्यस पछाडि यो बाटोघाटोहरूको छ, सिँचाइको छ, खानेपानीको छ।
जस्तो यो नगरपालिकासँग चाहिँ एउटा समस्या के आउँछ भने तपाईँ आफै उपमेयर हुनुहुन्छ, अलिकति समन्वयको अभाव भएको अथवा चाहिँ समन्वय नभएर वडा वडामा कार्यपालिकाको बैठकमा समस्या भएको कुराहरू आउँछ। तपाईँहरूलाई चाहिँ अहिले तपाईँले काम गरिरहँदा त्यस्ता खालका समस्या चाहिँ कतिको भोग्नु भएको छ?
तपाईँको त्यो त अब खासै भन्न पर्दा प्राय पालिकाहरूमा सबै ठाउँमा त्यस्तो नै हो। मैले भन्नै पर्दाखेरि उपमेयरहरूको उपाध्यक्षहरूको प्राय समन्वय हुँदैन, उपाध्यक्ष उपमेयरहरूलाई चाहिँ काम गर्नलाई कठिनाइ हुन्छ भन्ने गरेको छ, त्यो हुन पनि हो। तर हाम्रो चाहिँ त्यस्तो छैन। हाम्रो चाहिँ किन छैन भने हाम्रो आफआफ्नो दायित्व छ, आफआफ्नो क्षेत्र छ, कार्यक्षेत्र छ। अब मेयर साहबको मेयर साहबकै दायित्व छ, उहाँको कार्यक्षेत्र छुट्टै छ, मेरो मेरै छ। उपमेयरको कार्यक्षेत्र कानुनले नै संविधानले नै छुट्याएर दिएको छ। वडा अध्यक्षको वडा अध्यक्षकै छ, कार्यपालिका सदस्यको कार्यपालिका सदस्यको छ, वडा सदस्यको वडा सदस्यकै छ। त्यस कारणले गर्दा हामीलाई काम गर्न कठिनाइ चाहिँ छैन। किनकि किन छैन भन्दै गर्दाखेरि संविधानले नै कानुनले नै तोकिएर चाहिँ हामीलाई क्षेत्रहरू तोकिदिएको छ। त्यस कारणले गर्दा आफआफ्नो क्षेत्रमा काम गर्नलाई हामीलाई सहजै छ, अहिलेसम्म सहजै छ, अब भोलिका दिनमा पनि सहजै हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
अब पछिल्लो समय तपाईँलाई पनि थाहा छ वैदेशिक रोजगारीको एकदमै धेरै प्रभाव छ होइन? अनि यो सुरक्षित आप्रवासन जुन कार्यक्रम चाहिँ सामीले सञ्चालन गरिरहेको छ, यो चाहिँ तपाईँहरूको नगरपालिकासम्म यसको प्रभाव कस्तो छ र पछिल्लो दिनको कार्यक्रम के छ?
यो चाहिँ एकदम राम्रो प्रश्न गर्नुभयो तपाईँले। किनकि अहिले हाम्रो गाउँघरमा खासै हामीले कार्यक्रमहरू लिएर जाँदै गर्दाखेरि मर्दा पर्दा होस् जुनसुकै कार्यक्रममा पनि हामीले चाहिँ युवा वर्गको व्यक्तिहरू, युवा पिँढीका व्यक्तिहरू चाहिँ कोही पनि भेट्दैन, युवाहरू कोही पनि छैन, सबै विदेशी सक्यो। किनकि बुढाबुढी बाआमा र वृद्ध बाआमा र ती साना साना विद्यार्थी भाइ बहिनीहरूभन्दा हामीले अहिले चाहिँ केही काम पऱ्यो भने पनि हामीले युवा अवस्थाका मान्छेहरूलाई देखिँदैन। त्यस कारणले गर्दा यो आप्रवास कार्यक्रमले, सामी परियोजनाले चाहिँ राम्रो काम गरिदिनु भएको छ। किनकि विदेशमा गएर फर्केर आउनेलाई पनि कार्यक्रमहरूमा जोडिदिनु भएको छ र जुन व्यक्तिको घरको परिवार चाहिँ घरको सदस्य चाहिँ विदेशमा हुनुहुन्छ नि, यहाँ नेपालमा हुने सदस्यलाई चाहिँ उहाँ विदेशमा दुःख गरेर काम गरेर कमाइरहनु भएको छ भने नेपालमा बसेर चाहिँ घर व्यवहार चलाइरहनु हुने सदस्यहरूलाई चाहिँ सामी परियोजनाले यो आप्रवासले चाहिँ के गरिदिनु भएको छ भने जोडिएर कार्यक्रमहरू राखिदिइरहनु भएको छ, राखिदिनु भएको छ, तालिमहरू दिने हैन, यो अभिमुखीकरणहरू दिने, अनि यो मनोसामाजिक सम्बन्धी पनि परामर्शकर्ता नै पठाएर चाहिँ काम गरिदिने। त्यो गर्दै गर्दाखेरि चाहिँ किनकि धेरै राम्रो कामहरू हुँदो रहेछ के, किनकि जोडिएर काम गर्न सकिँदाखेरि चाहिँ राम्रो हुँदो रहेछ। उता विदेशमा गएको, दुःख गर्न गएको, पसिना बगाउन गएको हाम्रा युवा युवतीहरू, दाजुभाइ दिदीबहिनीहरूले चाहिँ यता घरबार चाहिँ फर्केर आउँदा घरबार नबिग्रिरहेको अवस्था हुँदो रहेछ भने यता फेरि अब तपाईँको चाहिँ दुःख गरेर बसेको घर परिवारले चाहिँ विदेश गएर फर्केका छोराछोरी अथवा श्रीमान श्रीमती जोसुकै होस् न फर्केर आउँदै गर्दा चाहिँ उहाँहरूको सम्बन्ध चाहिँ एकदम राम्रो हुँदो रहेछ र विदेश जानको लागि पनि जाँदै गर्दा पनि दलालीको हातमा नपर्ने, नठगिने किसिमका चाहिँ एउटा वातावरण बनाउने ट्रेनिङहरू, तालिमहरू चाहिँ दिएको कारणले गर्दा चाहिँ एकदम प्रभाव परेको छ। यसको राम्रो छ। भावी योजनाहरू चाहिँ उहाँहरूको कस्तो छ भने मलाई लाग्छ चाहिँ अब भावी योजनाहरूमा चाहिँ उहाँहरूले कस्तो छ भन्ने कुरा चाहिँ उहाँहरूसँग मैले बसेर चाहिँ डिटेल रूपमा बुझ्नै पर्छ, किनकि हिजो गरेको कार्यक्रम नै योजना नै भोलि पनि गर्ने त्यही हो। तर यसलाई अलिकति समेटेर अलिकति फराकिलो तरिकाले लगेर चाहिँ यो जति पनि छ नि नगरपालिकाभरिमा वैदेशिक रोजगारमा जाने परिवारको सदस्यहरू चाहिँ नेपालमा रहनेहरूलाई चाहिँ अलिकति यो रोजगारमूलक क्षेत्रतिर अलिकति जीविकोपार्जनतिर चाहिँ जोडिएर चाहिँ काम गर्न सक्ने वातावरण बनिने गरी चाहिँ यो सामी परियोजनाले अलिक फराकिलो तरिकाले काम गर्नुभयो भने वैदेशिक रोजगारमा जानुहुने दाजुभाइ दिदीबहिनीहरूको चाहिँ घरबार विहीन नहुन्थ्यो, किनकि छुट्न नपर्थ्यो, डिभोर्स गर्न नपर्थ्यो होइन। अब श्रीमान आउँदा श्रीमती हुँदैन, अब श्रीमती विदेश गएको छ भने फर्केर घर आउँदा श्रीमान हुँदैन, अर्कै हुन्छ होइन, अर्कैको श्रीमान भइसक्छ, श्रीमती पनि अरूकै भइसक्छ। त्यस कारणले गर्दा यो सामी परियोजनाले चाहिँ अलिक फराकिलो ढङ्गले चाहिँ काम गरेर चाहिँ अगाडि बढिदिनु भयो भने यो वैदेशिक रोजगारमा जाने दाजुभाइ दिदीबहिनीहरूको लागि मात्रै नभएर वैदेशिक रोजगारमा जानुभएको परिवारको सदस्य, नेपालमै भएको सदस्यहरूलाई पनि ठुलो सहायता पुग्ने थियो।
अब अन्त्यमा जस्तो यो स्थानीय तपाईँहरू स्थानीय सरकार हुनुभयो, प्रदेश र सङ्घ सरकारसँग तपाईँहरूको अपेक्षा के हो? तपाईँहरूको क्षेत्राधिकार मिचिएको भन्ने खालको कुरा नै आउँछ, त्यस्तो केही समस्या छ?
त्यो त तपाईँको हाम्रो आकाङ्क्षा भन्ने कुरा चाहिँ के हो भने हामीले सङ्घ र प्रदेशले कार्यक्रम राख्दै गर्दा हामी उपाध्यक्ष उपमेयरहरूले धेरै प्रस्तावहरू राख्ने गरेका छ। किन राख्ने गरेका छु भने यो मिचिएकै कारणले हो कि अधिकार क्षेत्र मिचिएकै कारणले हो। हामीले भन्नै पर्दाखेरि हामी स्थानीय सरकार तीन तहको सरकार छ होइन, अब तीन तहको सरकार छ तपाईँको, भन्नै पर्दाखेरि सङ्घीय सरकार र प्रदेश सरकार त पत्र पत्रिकामा, टेलिभिजनमा, सामाजिक सञ्जालमा देखिने सरकार हो भने हामी स्थानीय सरकार चाहिँ प्रत्यक्ष जनतासँग ठोकिने सरकार हो। प्रत्यक्ष जनतासँग ठोकिने सरकार किन हो भन्दाखेरि जनतालाई सानो समस्या परे पनि, सानो घाउ परे पनि, सानो के अरे चोट लागे पनि त प्रत्यक्ष स्थानीय सरकारसँग ठोकिन आउनुहुन्छ भने यहाँको स्थानीयको समस्या के हो, यहाँको आवश्यकता के हो, त्यो चाहिँ सङ्घीय सरकारले बुझ्न सक्दैन, स्थानीय सरकारले बुझेको हुन्छ। स्थानीय सरकारले बुझेर चाहिँ यहाँको समस्याको सम्बोधन गर्नको लागि चाहिँ सङ्घीय सरकार र प्रदेश सरकारसम्म चाहिँ हामीले माग लिएर जाँदै गर्दा, प्रस्तावहरू प्रेस गर्दै गर्दा त्यसको चाहिँ समन्वय हुँदैन, त्यसको चाहिँ तपाईँको कार्यान्वयन हुँदैन। त्यस कारणले गर्दा पनि मिचिएको देखिन्छ। कतिपय योजनाहरू सङ्घीय सरकार र प्रदेश सरकारले चाहिँ आवश्यकताको आधारमा पठाउँदैन। जहाँ आवश्यकता छैन, जहाँ 5 लाखको आवश्यकता छ त्यहाँ 50 लाख पठाइदिन्छ, जहाँ 5 करोडको आवश्यकता छ त्यहाँ 5 लाख पठाइदिन्छ, जम्मा 2 लाख 3 लाख 5 लाखको योजना बनाएर पठाइदिन्छ। हामी स्थानीय सरकारले नगरपालिकाले 10 लाख 15 लाखको योजना बनाउँछ भने सङ्घीय सरकारले प्रदेश सरकारको त 2 लाख 3 लाखसम्मको पनि योजनाहरू आउँछ, छरिएको आउँछ। छरिएको योजना आएको कारणले गर्दा पनि हामीलाई पनि काम गर्न कठिनाइ छ। त्यस कारणले गर्दा पनि मलाई लाग्छ कि जहाँसम्म यो आवश्यकताको आधारमा चाहिँ कार्यक्रम बनाउने हो भने, बजेट पठाउने हो भने मात्रै यहाँ चाहिँ जनताको आवश्यकताको आधारमा चाहिँ विकास हुन्छ जस्तो लाग्छ मलाई। किनकि किन आवश्यकताको आधारमा आएन भन्ने क्रममा चाहिँ हामीले स्थानीय सरकारले प्रत्यक्ष देखेको हुन्छ कुन ठाउँमा कति आवश्यकता छ भनेर, कति पैसाको चाहिँ आवश्यकता छ, कुन विकास निर्माणको लागि कति पैसा आवश्यकता छ भन्ने कुरा हामीले थाहा पाएको हुन्छ। हामीसँग समन्वय नगर्दाखेरि चाहिँ यहाँनिर चाहिँ एकदमै अप्ठ्यारो पर्न आइरहेको छ। अब त्यो नै हो हस्तक्षेप भने पनि, त्यो नै हो अब मिचेको भने पनि, त्यो नै हो कुल्चेको भने पनि, जे भने पनि त्यो नै हो। किनकि स्थानीय सरकारसँग समन्वय गरेर स्थानीय सरकारले माग गरे बमोजिमको चाहिँ बजेट बनाएर विकास बनाएर पठाए भए, योजनाहरू बनाएर पठाए भए चाहिँ यो आवश्यकताको आधारमा हुन्थ्यो र सङ्घीय सरकार र प्रदेश सरकारले बजेट कनिका छर्या जसरी छरेर पठाइदिन्छ। पालिकासँग चाहिँ स्थानीय सरकारसँग समन्वय हुँदैन। अन्तिममा तपाईँको आफ्नै तालमा, आफ्नै सुरमा, आफ्नै प्राविधिक पठाएर चाहिँ काम गरिरहेको हुन्छ। स्थानीय सरकारलाई चाहिँ कार्य सम्पन्नको सिफारिस दिएर पठाउनु भन्छ भुक्तानीको लागि। त्यस कारणले गर्दा पनि हाम्रो अधिकारमाथि हस्तक्षेप भएको हो कि हामीले त्यो योजना सङ्घीय सरकार र प्रदेश सरकारको योजना हामीले अनुगमनै नगरेर हामीले चाहिँ कार्य सम्पन्नको चाहिँ सिफारिस कसरी दिन मिल्छ, दिन मिल्दैन, सक्दैन पनि। त्यस कारणले गर्दा यो मिचेको नै हो मलाई लाग्छ चाहिँ, जहाँसम्म यो अधिकार चाहिँ हाम्रो हस्तक्षेप माथिबाट चाहिँ भएको नै हो भन्ने चाहिँ मलाई लाग्छ।
हस्, समयको लागि धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।
सत्य तथ्य सूचना र निष्पक्षताको पहरेदार नागरिक सेवा .com।